जो यी चाहिँ सत्ताधारी चाहिँ दलहरू छन् जसको हैकमवाद र चाहिँ सर्वसत्तावाद लागू गरेर उनीहरूले गरेका छन्, त्यसबाट चाहिँ जनताहरू अत्यन्त पीडित भएका छन्। त्यो कारणले गर्दाखेरि पनि जनताहरू नै आन्दोलित भएर अगाडि जान्छन् र यो परिवर्तन चाहिँ अवश्यम्भावी छ भन्ने मलाई लाग्दछ। सकारात्मक सोच र दृष्टिकोणले अगाडि बढेर जाउँ, त्यो हुन्छ। अब यिनीहरूको पापको घडा फुट्न आँटेको छ र हामीले अब त्यति टाढासम्म पर्खिरहनु पर्ने स्थिति चाहिँ नै छैन। यो चाहिँ नि जुन किसिमको आज गन्दगी छ मुलुकमा, जुन किसिमको यो एउटा फोहोरको थुप्रो छ, यो फोहोरको थुप्रो फाल्नका लागि तपाईँको सिद्धान्त नमिले तापनि संयुक्त जनआन्दोलनमा सबै आउन सकिन्छ। तर जब आन्दोलन सफल भइसकेपछि आफ्ना राजनीतिक विचारअनुसार अनि आफ्नो बाटो लागेर आफ्नो सिद्धान्त के हो र आफ्नो चाहिँ पार्टीका कार्यक्रम नीति र अनि त्यतातिर जाने। कम्युनिस्ट भन्ने शब्द त चाहिँ नि जनतालाई ठग्ने एउटा भाँडोको रूपमा प्रयोग गर्यो एमाले। कम्युनिस्ट भन्ने नाममा जनतालाई ठगेर खाने, हामी गरिबका चाहिँ मसिया हौँ, गरिबका नाममा चाहिँ आउने अनि मुलुकलाई चाहिँ व्यापक रूपमा भ्रष्टाचार गरेर आलिसान महल ठडाएर करोडौँका गाडी चढेर एउटा सामन्तभन्दा पनि ठुलो महासामन्तको रूपमा हिँड्ने अनि भन्न चाहिँ कम्युनिस्ट भन्ने। हामी गरिबका मसिया हौँ, हामी आएपछि सबै तिमीहरूको चाहिँ समस्या समाधान हुन्छ भन्यो अनि त्यहाँबाट गए। अनि त्यस पछाडि गएर चाहिँ एउटा माथि गिरोह खडा गरेर तिनी जनतालाई शोषण र दमन गर्ने काम गरेका छन्। अहिलेसम्मका कम्युनिस्टहरूको त काम त्यही नै भयो नि। भागशान्ति जय नेपाल गरे, खाने कुरामा चाहिँ दुईवटा पार्टी मात्रै होइन, अन्य पार्टीहरू पनि सबै एक भएको चाहिँ।
ओलीले भने मलाई झलझली याद आउँछ कि खान जन्मेकाहरू हो, खाओ भनेको चाहिँ खानै जन्मेका रहेछन् यी सबै।
होइन, ऊ आफै खान जन्मिएको रहेछ नि त, ओलीको पनि त त्यही हो।
दर्शकवृन्द नमस्कार। PNB खबर.com को यो श्रृङ्खलामा हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका केन्द्रीय प्रवक्ता बसन्तमान सिंह अधिकारीजी हाम्रो साथमा हुनुहुन्छ। सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ सर?
आरामै छु।
अनि कमल थापा र राजेन्द्र लिङ्गदेनको तस्बिर पो देखियो त भने भेटघाट निकै बाक्लिएको छ। लिङ्गदेनले चाहे तुरुन्त एकता हुनसक्छ भनेर भन्नुभएछ फेरि कमल थापाजीले, होइन?
वास्तवमा अब राप्रपा पटक पटक फुट्दै र जुट्दै गरेको पार्टी हो। यस किसिमका कुराहरू त बाहिर आइ नै रहन्छन्। र अब राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले चाहिँ पार्टी एकता गर्दाखेरि खास गरी चाहिँ नि विचार सिद्धान्त र समान विचारधारा भएका चाहिँ पार्टी राप्रपा मात्रै होइन, अन्य पार्टीहरूसँग पनि र विचार समूहहरूसँग पनि एकता गर्दै लिएर जाने भन्ने चाहिँ यो पार्टीको दृष्टिकोण हो। तर अब त्यो अनुसार अब राप्रपासँग अहिले पार्टी एकता हुने भन्ने बारेमा अखबारहरूमा पनि अब धेरै कुराहरू चाहिँ आइराखेका छन्, केही वार्ताहरू पनि भइराखेको होला, तर त्यो चाहिँ नि एउटा तार्किक निष्कर्षमा पुगिसकेका छैन। र अब अनेकतामा एकता खोज्नु त त्यो ज्यादै राम्रो कुरा हो, तर विगतका बिटर एक्सपेरियन्सहरू पनि हामीसँग धेरै भएको हुनाले गर्दा यो पार्टी मिलिहाल्छ भन्ने कुरामा पनि हामी त्यति विश्वास अहिले नै गर्न सक्दैनौँ। यसको चाहिँ नि ब्ल्याक एन्ड व्हाइट केही कुराहरू अगाडि आउनु पर्दछ अनि मात्रै हो, नत्र भनेदेखि अब यो त 5-7 चोटि नै टुट्ने र जुट्ने कुराहरू भएको छ। हेर्दै जाउँ, आशा गरौँ हामीले यो पार्टी एकता भयो भने सबैलाई खुसी लाग्ने कुरा हो। यसका चाहिँ शुभेच्छुक, शुभचिन्तक, पार्टीका कार्यकर्ता, पङ्क्ति सबैलाई खुसी लाग्ने कुरा हो। फुट्नुभन्दा त जुट्नु नै राम्रो हो। तर पनि अहिले यो कुराहरू चाहिँ कुनै तार्किक निष्कर्षमा चाहिँ पुगिसकेका छैन।
सिनमा हेर्दाखेरि चाहिँ के होइन, दृश्यमा हेर्दाखेरि यो कम्युनिस्टहरू चाहिँ अलिक बढी टुटफुटको उसबाट प्रक्रियाबाट अगाडि आइरहेको जस्तो देखिन्छ, तर त्यो मामलामा राप्रपा पनि कम चाहिँ छैन है।
अब कम्युनिस्टहरू जतिको त कहाँ फुट्या छ र, राप्रपा त 5 चोटि जति फुट्या होला, तर कम्युनिस्टका त घटक नै हेर्नुहोस् न, 22वटा त अहिले नै छन्।
22वटा 22वटा भने नि 22 जना मात्रै हुँदो रहेछ रहेछन् अनि
सानो हो। त्यसले गर्दाखेरि कम्युनिस्टको तुलनामा त त्यो इतिहास चाहिँ कायम गर्न सकेका छैन। टुटफुटको इतिहास चाहिँ राप्रपाले, कम्युनिस्टहरू नै बेसी छन्। तर पनि हाम्रो भनाइ चाहिँ के हो भनेदेखि मुलुकको अहिलेको जो परिस्थिति छ, एउटा सङ्गीनमय वातावरण मुलुकमा आइराखेको छ, देश एउटा अधोगतितिर गइराखेको छ, फेल स्टेटतिर जान लागिराखेको छ। समुन्नति र सुशासनका कुरा धेरै ठुल्ठुला गुड्डी हाँकेर चाहिँ सत्ताधारीहरू, खास गरी ठुला दलहरूले गरेर गए, तर तदनुरूप त्यो कुनै किसिमका पनि कामहरू हुन नसक्दाखेरि र मुलुकको एउटा भूसंवेदनशीलताको आधारबाट हेर्ने हो भने देशको अस्तित्व नै भोलि एउटा सङ्कटमा पर्ने हो कि भन्ने बारेमा चाहिँ आज प्रत्येक नेपाली चाहिँ चिन्तित छन्। त्यस कारणले गर्दाखेरि एउटा भरसक राष्ट्रिय सहमतिको वातावरणबाट एउटा राजनैतिक परिवर्तनको दिशातर्फ हामी उन्मुख हुनुपर्छ भन्ने हाम्रो धारणा हो, तर त्यो पनि देखिराखेका छैन। त्यसले गर्दाखेरि समान विचार र समान दृष्टिकोण भएका र चाहिँ नेपाली जनता र आफ्नो देशलाई चाहिँ शिरमा राखेर अहिलेसम्म हिँडिरहेका पार्टी, दल, समूहहरू सबै एक ठाउँमा भएर अब एउटा संयुक्त आन्दोलनको माध्यमबाट यो देशको चाहिँ राजनैतिक परिवर्तन गर्नुपर्दछ भन्ने चाहिँ हाम्रो दृष्टिकोण हो। हेर्दै जाउँ भोलिका दिनहरूमा कतिको यो कामयाबी हुन्छ र अगाडि बढ्छ, त्यो त हेर्न बाँकी नै छ।
आजकल त समाचार पढे पनि हाँस उठ्छ भने बसन्त सर। अस्ति एउटा समाचार पढेको के, अब राज संस्थाको लागि फेरि राप्रपा नेपालले आन्दोलन गरेर, कमल थापाले सडक आन्दोलन गरेर के। कहिले त समाचार पढेर नि हाँस उठ्छ के।
होइन, कहिलेकाहीँ समाचार पढ्दाखेरि हाँसो पनि उठ्छ, कहिलेकाहीँ समाचार पढ्दाखेरि खुसी पनि होइन्छ। अब यो दुवै कुराहरू हुन्छ हेर्नुहोस्। तर मुलुकको एउटा यथार्थता र कठोर वास्तविकता के हो भने अहिलेको यो समस्याको समाधान गर्नको लागि एउटा वैकल्पिक किसिमको चाहिँ नि सोचाइ र दृष्टिकोण राख्ने हो भनेदेखि अब संवैधानिक राज संस्था मात्रै एउटा विकल्प जस्तो देखिएको छ। र पहिलेदेखि नै राप्रपा नेपाल संवैधानिक राज संस्था र धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्रका यी दुईटा चाहिँ नि प्रिन्सिपलमा अडिएको पार्टी भएको हुनाले गर्दाखेरि हामी त अब सधैँभरि राज संस्थाको चाहिँ पुनर्स्थापनामा हामी जोड दिइराखेका छौँ, हिन्दू राष्ट्रको पुनर्स्थापनामा। र यसमा कुनै हाँस्नुपर्ने अवस्था चाहिँ नि छैन। यो एउटा चाहिँ नि कठोर वास्तविकता नै हो।
होइन, कहिले अब फेरि तिनै राजाले चाँदीको थालमा के भन्छ डिनर खुवाएर पछाडिबाट छुरा हाने भन्ने, फेरि पछि चाहिँ हामी राज संस्थाको एजेन्डा त्याग्यौँ भन्ने, फेरि पछि होइन राज संस्थाको एजेन्डा चाहिँदो रहेछ भन्ने, अनि फेरि राज संस्थाको लागि सडक आन्दोलन गर्छौँ भन्ने।
होइन, मान्छे
होइन, मलाई त नेताहरूको भनाइ सुनेर नि होइन आजकल त वाक्क लाग्न थाल्यो भने।
होइन, कुनै पनि कुरामा यदि गल्ती भयो भने यो गल्ती नै ठिक हो भनेर त्यसलाई अङ्गीकार गरेर अगाडि बढ्यो भने त झन् गल्ती हुँदै जान्छ। र कहिलेकाहीँ के हुन्छ भने गल्ती हुन्छ, मान्छेको गल्ती नभइकन ऊ अगाडि जान सक्दैन, तर गल्ती हुनासाथ त्यसलाई सुधार गरेर लानु त्यो पनि एउटा चाहिँ सकारात्मकै पक्ष हो। हामीले त्यस किसिमले हेर्नुपर्दछ। अब हामीले राजाको आवश्यकता छैन भन्ने भन्दा पनि हाम्रो एजेन्डामा राजाको कुरालाई त्यो बेलामा जुन बेलामा राप्रपा नेपाल पुनर्जागृत भयो त्यो बेलामा हामीले भन्यौँ, तर हामीले राजाको विरुद्धमा पनि हामीले त्यो गरेन। राजाप्रतिको उच्च सम्मान छ हाम्रो भनेर त हामीले पटक पटक नै भनेका हौँ। र पछि गएर चाहिँ नि जुन किसिमको परिस्थिति निर्माण हुँदै गयो र हाम्रा शुभेच्छुक, शुभचिन्तक र चाहिँ जनताको चाहिँ चाहना र कार्यकर्ताहरूको दबाबका कारणले गर्दाखेरि पुनः हामीले चाहिँ नि यो एजेन्डालाई अगाडि बढाएर लिएर जानुपर्दछ। किनभने मुलुकको एउटा स्थायी समाधान नै अब राज संस्था हो भन्ने कुरामा त हामीले त्यो मान्नै पर्ने अवस्था भएको हुनाले गर्दा हामीले त्यतातिर अगाडि बढेका हौँ।
होइन,
र गल्ती हुन्छ तर त्यसलाई सच्याउँदै लिएर जानुपर्दछ। मान्छे लड्छ, लड्न साथ सधैँभरि लडिरहँदैन, फेरि उठेर आफ्नो यात्रा तय गर्छ। यसलाई राजनीतिमा यो यस्तै किसिमले हामीले हेर्नुपर्दछ भन्ने मलाई लाग्छ।
बिचरा राजा पनि हाँस्छन् होला क्या कहिलेकाहीँ त, होइन?
होइन, राजा त हाँस्नुपर्छ नि त, राजा हाँस्नुपर्छ। समसामयिक परिस्थितिको बारेमा राजाको पनि उच्च मूल्याङ्कन भइराखेको होला। उहाँ त एउटा चाहिँ नि सर्वोच्च व्यक्तित्व भएको हुनाले गर्दाखेरि राजाबाट यसले यसो गरो उसो गरो भनेर एउटा सर्वसाधारण मान्छेले जस्तो त राजाले गर्दैनन् नि। ठुलो छाती हुन्छ, त्यो छातीभित्र सबै नेपालीलाई अटाएको हुन्छ, कहिले कसले त्रुटि गर्छ कसले कहिले गर्छ, तर यी सबै चाहिँ एउटा सकारात्मक सोच लिएर नै मुलुक र जनताका प्रति हिँडेका छन् भन्ने राजाले सोच्ने कुरा हुन्छ र त्यो सोचेको पनि हुन्छ। त्यसले गर्दाखेरि कसले चाहिँ नि हिजो मलाई के भन्यो कसो गर्यो भन्ने त्यो चाहिँ नि राजनीतिक नेताभन्दा माथिल्लो तह भएको हुनाले गर्दा राजा उनले त्यस्तो सोच्छन् जस्तो मलाई लाग्दैन।
एकजना राप्रपाको नेतालाई भेटाएर क्या हाम्रो एकजना युवा साथीले, तपाईँहरू 5-10 करोड जति खर्च गर्नुहोस्, काठमाडौँमा हामी आन्दोलनको आँधीबेरी ल्याइन्छौँ होइन, ल राजालाई बोकेर लाने हो त नारायणहिटी हामी सहयोग गर्छौँ भनेर केही पूर्व क्रान्तिकारी युवाहरूले चाहिँ गएर भेट्नुभएछ। हेत्तेरिका लन्ठु हो, राजा त ल्याउने होइन नि, राजा त हाम्रो एजेन्डामा राख्ने मात्रै हो, राज संस्था आयो भने त हाम्रो एजेन्डै रहँदैन, खोइ कुरा बुझ तपाईँहरूले भनेर पठाइदिनु पऱ्यो कि
यो चाहिँ कसले पठाउनु भयो त्यसरी?
तिनै एकजना नेताले।
होइन होइन, त्यो चाहिँ नि अबुझ र त्यो अराजनैतिक मान्छेले मात्रै त्यस्तो कुराहरू भन्छ। अब यहाँ चाहिँ नि 8-10 करोड 2-4 अरब पैसा हुनासाथ आन्दोलन गराएर ती भाडाका चाहिँ नि ती मान्छेहरूलाई ल्याएर घुमाएर त्यो राजनीतिक परिवर्तन हुँदैन। हेर्नुहोस्, यो एउटा होइन होइन स्वस्फूर्त होइन होइन भाडाका मान्छे भन्दा पनि हामीले कार्यकर्ता होइन, शुभेच्छुक शुभचिन्तकहरू सबै।
तपाईँहरूले पनि पर्सि तपाईँहरूले गर्ने भने आन्दोलनमा पनि भाडाकै मान्छे ल्याउने त हो नि, अस्ति पालि पनि त भाडाकै मान्छे त ल्याएको हो।
अब तपाईँको चाहिँ नि गाउँ गाउँ दूरदराजबाट मान्छे आउनका लागि गाडीमा ल्याउनु पर्ला। अब त्यो चाहिँ नि उहाँदेखि हिँडेर त पैदल हिँडेर आइपुग्न सक्दैनन्। अब त्यसमा गाडीमा चढाएर ल्याएर त त्यसलाई भाडामा ल्याएको मान्छे भन्न मिल्दैन नि, त्यो त होइन नि।
होइन,
त्यो त पुस्त पैसा दिएर ल्याएको त मात्रै हो नि।
तपाईँहरूकै एकजना कार्यकर्ताले आरोप लगाउनु भएको थियो कि त्यति बेला।
होइन होइन, त्यो अराजनैतिक मान्छेहरूले जे पनि भन्छन्। हेर्नुहोस्, राजनीति भनेको त यो त ज्यादै ठुलो भेग क्षेत्र भएको हुनाले गर्दाखेरि नि अब यहाँ जस्ता किसिमका मान्छे पनि हुन्छन्। हेर्नुहोस्, कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि जस्ता भएका पनि मान्छे। अब त्यो ठुलो समूह कसैले त्यस्तो भन्ला, त्यो चाहिँ महत्त्वपूर्ण कुरा होइन। तर जनता नै आन्दोलित भएर आफैलाई जनताले उत्सर्ग गरेर लिएर आएपछि त्यसमा शक्ति हुन्छ, त्यसमा बल हुन्छ, अनि त्यो बलले चाहिँ नै राजालाई पुनर्स्थापना गर्छ। र त्यो परिस्थिति अब निर्माण हुँदै गइराखेको छ दिन प्रतिदिन। जो चाहिँ सत्ताधारी चाहिँ दलहरू छन् जसको हैकमवाद र चाहिँ सर्वसत्तावाद लागू गरेर उनीहरूले गरेका छन्, त्यसबाट चाहिँ जनताहरू अत्यन्त पीडित भएका छन्। त्यो कारणले गर्दाखेरि पनि जनताहरू नै आन्दोलित भएर अगाडि जान्छन् र यो परिवर्तन चाहिँ नै अवश्यम्भावी छ भन्ने मलाई लाग्दछ।
हुन त अब अमिलो नमान्नु होला, तर आजकल तपाईँहरूको कुरा नै कर्कस लाग्न थाल्यो क्या। मैले त पत्याइदिउँ त्यो एउटा सानो बच्चाले नपत्याउने भइसक्यो भने सर। हेर्नुहोस् त, ऊ दुईवटा दल मिलेर अहिले कुलमानलाई त घाँटी न्याक्न थालिसके होइन, मान्छे बरु युवाहरू बरु यो देशमा केही गर्न सकिँदैन, लौ केही नसकिने भयो भनेर महिनाको 84,000 युवाहरू होइन विदेशमा आफ्नो भाग्य र भविष्य बनाउनको लागि लागिसके रुँदै रुँदै होइन।
होइन, त्यो
अब तपाईँहरू होइन अझै हुन्छ यो हुन्छ हुन्छ भन्ने आश देखाउनुहुन्छ नि, मैले त विश्वास गर्दै गर्दिनँ, अब यसो त्यो गर्दै जस्तो गर्नुपर्ने मात्रै हो होइन।
होइन होइन आशा गर्नुपर्दछ, होइन जनताले नै गर्ने कुरा
अचेल त बच्चाहरूले पनि विश्वास गर्दैन भने
होइन। होइन, त्यो तपाईँले ठिक भन्नुभयो। अहिलेसम्म केही काम हुन नसक्दाखेरि विश्वास नगर्नु त्यो बेग्लै कुरा, तर हुँदैन भन्न त सकिँदैन। किनभनेदेखि अब यो कुराहरू त अगाडि बढेर गइराखेको छ, हिजोको भन्दा आज जनमत अगाडि बढ्दै गइराखेको छ कि त्यो हुन्छ नि।
अनि सबै एउटै रहेछ क्या भने क्या। सुन्नु न, सत्तामा नहुँदा देश सकिन लाग्यो, ए भू राजनीति यस्तो भयो, यो त्यस्तो भयो, त्यो त्यस्तो भयो। सत्तामा हुँदा फेरि सब ठिक हुँदो रहेछ क्या। अस्ति राजेन्द्र लिङ्गदेन सत्तामा हुँदा सब ठिक हुन्थ्यो। अब उहाँले के भन्नुहुन्थ्यो, भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खानु बराबर हो भन्नुहुन्थ्यो। तर समानुपातिक सांसद त्यो के एउटा उहाँको त्यो सहकारी ठग भाग्नु भएको छ, अहिलेसम्म कारवाही गरेको छैन पार्टीले।
होइन होइन, त्यो त अब राप्रपाको कुरा हो, उसले जान्ने कुरा हो, हामीले त त्यो उत्तर दिने कुरा होइन।
राप्रपा त्यही पार्टीसँग मिल्दै हुनुहुन्छ तपाईँहरू।
त्यो त अब राप्रपाको कुरा हो, हाम्रो पार्टीमा
अनि सहकारी ठग भने अर्कालाई भन्ने, अनि आफूले चाहिँ कारवाही गर्नु पर्दैन आफ्नो समानुपातिक सांसदलाई।
होइन होइन होइन, हाम्रो पार्टीको होइन नि त त्यो त उनीहरूले त्यो गर्नुपर्छ।
बुझेँ मैले, तर त्यही पार्टीसँग तपाईँहरूको एकता प्रक्रिया चलिरहेछ नि त।
होइन होइन, उनीहरूले होइन, एकता प्रक्रिया त एकता भइसकोस् न अनि न हो। अब एकता प्रक्रिया भन्नाले अब कुराकानी चाहिँ नि बाहिर अखबारमा आएका छन्, तर अब यो चाहिँ नि हुन्छ हुँदैन यो पनि थाहा छैन नि त।
एकता पनि होइन, त्यो बेकार त्यो लुर्क परेर जाने मात्रै हो नि। एकता हुनको लागि त बराबरी हुनु पर्यो होइन।
होइन होइन होइन, त समान विचार र समान दृष्टिकोण भएका मान्छेमा यो त पार्टी एकता भने त विलय होइन नि। हामी त एकताका पक्षमा छौँ, विलयका पक्षमा त छैनौँ नि। हामी पार्टी त विलय गरिराखेका छैनौँ नि।
तर तर
हामीले त एउटा चाहिँ आफ्नो सहअस्तित्वको आधारमा पार्टी एकता भयो भने त्यसलाई पो हामी मान्छौँ त, त्यो विलय गर्न गइराखेका छैनौँ।
तर तपाईँलाई
कसैले चाहिँ नि त्यस किसिमले भन्छ भनेदेखि अब मान्छेलाई चाहिँ नि आफ्नो विचार अभिव्यक्त गर्न त छुट छ भन्लान्, तर समान विचार र समान दृष्टिकोण भएका पार्टीहरूमा समान अस्तित्व कायम नभइकन त्यो पार्टी एकता हुन सक्दैन।
होइन, तर राजा लिङ्देनको राजा भने प्रचण्ड रहेछन्, हेर्नुहोस् उनले प्रचण्डलाई बनाइदिए प्रधानमन्त्री होइन। अब भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खानु बराबर हो भन्थे, सहकारी ठगेर खानु भनेको चाहिँ राम्रो रहेछ। फेरि
होइन, यो सिस्टममा चाहिँ आएपछि त अब कहिले प्रचण्डलाई स्वीकार गर्नुपर्छ, कहिले शेरबहादुर, कहिले ओली,
नगर्दा नि मिल्थ्यो त, खोइ त आजसम्म प्रेम सुवालले आजसम्म कसैलाई पनि स्वीकार गर्नु भएको छ नि त,
नगर्दाखेरि मिल्थ्यो। होइन, सुन्नुहोस् न, जनताले दिएको मेन्डेट होइन, ठिक हो तपाईँले भनेको, जनताले दिएको मेन्डेट त तिमीहरू चाहिँ अपोजिसनमा बस, प्रतिपक्षमा बसेर यिनीहरूलाई चाहिँ ठेगान लगाउने काम गर भनेर दिएको हो नि त।
नेमो किपाले कसैलाई स्वीकार गरेको छ र? अनि केही
तर उनीहरू गए, उनीहरूले चाहिँ आफ्नो सिद्धान्तको र महाधिवेशनबाट पास गरेको चाहिँ प्रस्तावको चाहिँ विपरीतमा उनीहरू गए, त्यसले गर्दा उनीहरूप्रति आलोचना हुन्छ, गर्छ।
भएको छ त खाने। प्रेम सुवाल भातै खान नपाएर मरेको छ नि त।
छैन, होइन, उनीहरूको कुरा ठिक छ आफ्नो सिद्धान्तमा।
अनि त्यही अनि फेरि मिनबहादुर गुरुङले दिएको जग्गामा चाहिँ उहाँले पनि खाबो गाडु भएर चाहिँ लिङ्गदेनजीले पनि सबैलाई एउटै रहेछ कि
त्यो त उहाँकै पार्टीलाई सोध्नुपर्छ, त्यो त मलाई थाहा हुने कुरो भएन, उहाँकै पार्टीलाई राप्रपाकै मान्छेहरूलाई सोध्नुपर्छ।
है, सिद्धान्त एउटै, एजेन्डा एउटै होइन। अनि तपाईँहरू पनि त्यस्तै त हो नि भन्न मात्रै खोजे हो,
होइन, अरू पनि त होइन, यो दुईवटा पार्टी मात्रै होइन, अरू अरू पनि त समूहहरू छन् नि, एजेन्डा त एउटै भएका।
एजेन्डा
अब ती सबै खोज्दै कतातिर हिँड्नु हामी?
होइन। तर के देश बनाउँछु भन्नेहरूको पनि मलाई चाहिँ विश्वास लाग्नु छोड्यो कि आजकल सबै त्यो आफूले नपाउन्जेल रहेछ होइन।
होइन, देश बनाउँछु भन्ने थुप्रै हुन्छन्, तर देश बनाउने कमै हुन्छन् र विश्वास गरौँ कसै न कसैले त बनाउनै पर्छ नि त।
यस्तो के आफूले होइन, आफूले हाम गरेर नपाउन्जेल चाहिँ सबै बिग्रेको, आफूले हाम गर्न पाएपछि सब ठिक के।
होइन, अहिलेसम्म तपाईँले भने जस्तै देखियो कि, तर त्यो मात्रै त पनि त हुँदैन, सत्य कुरा त त्यो होइन नि। भोलि कोही न कोही लु भोलि हामी नआउला, हाम्रो पार्टी नआउला, कसै न कसैले त ह्यान्डल गर्नुपर्छ नि। यो मुलुकको चाहिँ नि एउटा अस्तित्व रक्षाको लागि कोही न कोही त आउँछ नि भोलि,
को आउँछ सर यो देश बचाउने?
आउँछ। किन आउँदैन?
यो देश बचाउने भने त होइन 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 सर कति वर्षको हुनुभयो भन्नुहोस् न?
हामी होइन यस्ता निराशाजनक चाहिँ अभिव्यक्तिहरूले हामीले दिनु हुँदैन, आशावादी नै हुनुपर्छ हामी। हेर्नुहोस्, भयो नि अब जीवनको उत्तरार्धतिर लागिसकियो, अब
70 त कट्नु भएको छैन होला, पुग्नु भएको छैन होइन।
पुगेको छैन, म पुगेको छैन।
तर तपाईँको युवा अवस्थादेखि देखेका नेता यिनै हुन्
होइन, अरू पनि देखेदै जाइन्छ।
होइन, प्रधानमन्त्री बनेका त यिनै नेता त हुन्।
होइन, होइन, यी हुन् कि, तर यी होइन, एउटा राजनीति भनेको कुरा हेर्नुहोस्, यो हार्ड एन्ड फास्ट, यो चाहिँ के अरे ब्याङ्कमा राखेको पैसा होइन क्या, ब्याङ्क ब्यालेन्स चाहिँ साउरो ब्याज एकैचोटि असुलौँ भन्ने, यो त इन्भेस्टमेन्ट हो कि जीवनको इन्भेस्टमेन्ट।
कोही नयाँ आयो त भने 30-40 वर्षमा, 30-40 वर्षमा कोरिया कहाँ पुग्यो?
हेर्नुहोस्, हामी सुन्नुहोस् न, होइन त्यहाँका त चाहिँ नेतृत्व ठिक भयो नि त,
30-40 वर्षमा कोरिया कहाँ पुग्यो सर हेर्नुहोस् त। अनि हाम्रो नेतृत्व ठिक भएन नि त। अनि खोइ त
होइन नेतृत्व ठिक भयो, तर भोलि ठिक हुने पनि आउला नि त। यस्तै यस्तै गर्दै आउने न हो, समयले चाहिँ नि बिस्तारै।
यो देशमा आउँदैन जस्तो लाग्छ कि सर मलाई।
होइन होइन होइन, त्यो यो होइन, निराशा हुनु हुँदैन।
तपाईँहरूले आशा नदेखाउनु न सर, मलाई चाहिँ आउँदैन जस्तो लाग्छ कि।
हेर्नुहोस्, अप्टिमिस्टिक हुनुपर्छ जीवनमा, पेसिमिस्टिक हुनु हुँदैन, सकारात्मक सोच र दृष्टिकोण राखेर अगाडि जानुपर्छ।
म जन्मिँदादेखि यिनै नेता थिए, यिनै प्रधानमन्त्री थिए होइन। अहिले घुमी फेरि मेरो दारी कपाल फुल्दा पनि यिनै नेता छन्, यिनै प्रधानमन्त्री छन्, दलका शीर्ष नेता यिनै छन्।
होइन होइन तपाईँको होइन होइन तपाईँको जीवनकालमै यहाँनिर सुधार हुँदै जान्छ, तपाईँले देख्न पाउनुहुन्छ। बुढेसकालमा भए पनि तपाईँले यहाँ एउटा परिवर्तन अथवा यो देशको समृद्धि, सुशासन र विकास देख्न पाउनुहुन्छ। बरु हामीले नपाउला, हामी त उत्तरार्धतिर पुग्न आँटिसक्यो।
त्यस्तो त्यस्तो सर, त्यस्तो त्यस्तो मान्छे त यो देशमा टिक्दो, त्यस्तो मान्छे त यो देशमा टिक्दो रहन्छ नि सर।
त्यस कारणले गर्दाखेरि हामी
हेर्नुहोस् त कुलमानलाई, हेर्नुहोस् त कुलमानलाई घाँटी निच्याएर हेर्नुहोस् त, एउटा उद्योगीको पक्षमा उनले काम गर्दैनन् भनेर कुलमानलाई कति दपेटेको हेर्नुहोस् त।
निराश हुनु हुँदैन युवराजजी, निराश हुनु हुँदैन।
यो देशमा लोड सेडिङ होइन, लोड सेडिङ अन्त्य हुन्छ भनेर तपाईँले कहिले विश्वास गर्नुभएको थियो, परिकल्पना गर्नुभएको थियो?
हेर्नुहोस्, होइन यस्तै किसिमले कुलमान भयो, अर्को मान भयो, गर्दै गर्दै यिनीहरूले जो पेलेर लान्छन् नि, होइन पेल्दै छन् कि, तर पेलेर यी अन्तिममा चाहिँ नि सब जनता उठ्यो भने त यिनीहरूलाई पनि सिद्ध्याउँछ नि त।
अहिले बालेन पनि अब बालेन पेल्दैछन्,
अहिले चाहिँ नि जब जनता उठेर अगाडि आइसकेपछि त कुलमानलाई जति पेले त्योभन्दा त यी त सबै चाहिँ जेलमा पुग्छन्। हेर्नुहोस्, यिनीहरू
कसरी पुग्छन् भने सर, ऊ 16 अर्बको ठेक्कामा स्वयं ऊर्जा मन्त्री मुछेको भन्ने समाचार आउँछ, ऊर्जा मन्त्रीलाई कारवाही हुँदैन।
हुन्छ हुन्छ हेर्नुहोस्, किन
एउटा मन्त्री झन्डा हल्लाउँदै अख्तियारमा बयान दिन जान्छ, उसलाई कारवाही हुँदैन।
होइन कारबाही अहिले हुँदैन। हेर्नुहोस्, त्यो के किनभनेदेखि होइन होइन जब सपना नभइकन त अनि विपना कसरी सार्थक हुन्छ?
यो पनि सपना हो क्या, यो अहिले हुँदैन पछि हुन्छ भन्नु चाहिँ सपना हो। खोइ त आज विरोध गर्नु पर्यो नि सर।
पहिले त सपना देख्न पर्यो नि त।
16 अर्बको ठेक्कामा चेकको लेनदेन गरेको भनेर यत्रो समाचार आइसक्यो।
हेर्नुहोस्, समय आएपछि आफै ठेक लाग्छ, निकट भविष्यमा उसका पनि ठेगान लाग्ने दिन आउँछन्। हेर्नुहोस्, अब यो चाहिँ पापको घडा फुट्न आँटेको अवस्था छ कि यी सबै जाकिँदाखेरि हेर्नुहोस् यिनीहरूले नसोचेको किसिमको चाहिँ अवस्थामा यिनीहरू चाहिँ जाकिन्छन्। हेर्नुहोस्, हामी आशावादी हौँ कि होइन, पशुपतिनाथले पनि आशिष दिन्छन्।
त्यो त उही पशुपतिनाथले आशिष दिए मात्रै हो, नत्र यहाँ नेपालीले चाहिँ केही गर्ला जस्तो लागेन।
होइन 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 होइन, हामी आशावादी हौँ, हामी सकारात्मक सोच र दृष्टिकोणले अगाडि बढेर जाउँ, त्यो हुन्छ। अब यिनीहरूको पापको घडा फुट्न आँटेको छ र हामीले अब त्यति टाढासम्म पर्खिरहनु पर्ने स्थिति चाहिँ नै छैन। अब यी सबै कुराहरू अब एउटा मुभमेन्ट अगाडि बढेर लिएर गइसके पछाडि जनताले नै यिनीहरूलाई ठेगान लाउँछन्। हेर्नुहोस्,
होइन, तपाईँहरूकै आन्दोलनले त्यो होला भन्ने चाहिँ मलाई लाग्दैन।
होइन, हामी पहिलेदेखि नै भनिराखेका छौँ नि, संयुक्त जनआन्दोलन एउटा पार्टी र समूहले गरेको आन्दोलनले चाहिँ नि हामी त्यो चाहिँ नि एउटा महान उपलब्धि हासिल गर्न सक्दैनौँ, तर यसलाई चाहिँ नि जनतालाई नै चाहिँ सडकमा उतार्न सक्ने वातावरण तयार हुनुपर्छ। त्यसको लागि संयुक्त जनआन्दोलन हुनुपर्छ। त्यस पछाडि त बढाइएर गइहाल्छ।
प्रचण्ड पनि सडकमा जाने भन्दै हुनुहुन्छ होइन, शान्ति प्रक्रिया चाहिँ सरकारले गर्न दिएन, अब हामी सडकमा जान्छौँ भन्दै हुनुहुन्छ। त्यसो भए प्रचण्डकै साथ लिएर जाने तपाईँहरू अगाडि।
हेर्नुहोस्, यो चाहिँ नि जुन किसिमको आज गन्दगी छ मुलुकमा, जुन किसिमको यो एउटा फोहोरको थुप्रो छ, यो फोहोरको थुप्रो फाल्नका लागि तपाईँको सिद्धान्त नमिले तापनि संयुक्त जनआन्दोलनमा सबै आउन सकिन्छ। तर जब आन्दोलन सफल भइसकेपछि आफ्ना राजनीतिक विचारअनुसार अनि आफ्नो बाटो लागेर आफ्नो सिद्धान्त के हो र आफ्नो चाहिँ पार्टीका कार्यक्रम नीति र अनि त्यतातिर जाने। जस्तो किसिमले 2046 सालमा पनि त नेपाली काङ्ग्रेस र वाममोर्चा भएर विपरीत ध्रुवका पार्टीहरू हुन् नि र पञ्चायतलाई ढालेर लिएर गए। पछि गणतन्त्र आउने बेलामा राज संस्थालाई बहिर्गमन गराउने बेलामा पनि विपरीत सिद्धान्त र विचार र दृष्टिकोण भएका पार्टी एक ठाउँ गए नि। अब भोलि यो जुन फोहोरको ढिङ्गुर छ, यी भ्रष्टाचारीहरूलाई चाहिँ नि यिनीहरूको अन्त्य गर्नका लागि सबै एकै ठाउँमा आएर चाहिँ नि यिनीहरूलाई चाहिँ बढारिसकेपछि अनि आफ्नो बाटो आफ्नो पार्टीहरूले लिएर जान्छ।
त्यही भएर भीमराव पनि अहिले राजावादी बन्न थालेर नि होइन?
होइन, भीमरावले राजाप्रतिको अभिव्यक्ति त दिएको मलाई थाहा छैन, तर उनले चाहिँ नि
होइन, 62-63को आन्दोलनमा
देशभक्तहरू चाहिँ नि एक ठाउँमा आउनुपर्छ जसले यो मुलुकलाई माया गर्दछन् र यो मुलुकलाई चाहिँ नि शिरमा राखेर हामी अब सङ्गठित भएर अगाडि जानु पर्दछ भनेर भनेको चाहिँ मैले मिडियाहरूबाट सुनेको छु। अब राजाको छेउमा छन् छैनन्, अब त्यो त मैले थाहा पाउने कुरा पनि भएन, त्यो कुराहरू अब बाहिर आएको पनि छैन। त्यस कारणले गर्दाखेरि उनको पनि अब भर्खर चाहिँ नि उनको पनि मुभमेन्ट सुरु भएको छ।
होइन, राजाको छेउमा भन्दा पनि
अब बिस्तारै बिस्तारै अब उनको पनि हेर्दै जाउँ न के भन्छन्। तर अहिलेसम्मको कुराहरू उनको आउँदाखेरि त उनको एउटा देशप्रतिको माया ममता र मुलुकको अस्तित्वकै लागि उनले चाहिँ बोलिराखेका छन्, त्यो त स्वागतयोग्य कुरा छ उनको पनि।
होइन, तर यो देशमा के रहेछ भने नि, ताक परे के ताक नपरे के भने जस्तो के, त्यो खाना पाउन्जेल छ कम्युनिस्ट भइदिन तयार, खाना पाउन्जेल छ काङ्ग्रेस भइदिन तयार, राप्रपा भइदिन तयार, होइन, के भन्छ माओवादी हुन तयार क्या, खान नपाए अनि राजावादी।
होइन, त्यति सजिलो कुरा पनि होइन। कोही पनि मान्छे होइन, कुनै पनि मान्छेले पार्टीमा विद्रोह गर्न थाल्यो भने त्यसले खान नपाएर मात्रै गरेको पनि हुँदैन, केही सीमित मान्छेहरू होला नि।
विद्रोह हो त भने त्यो सुन्नु न, त्यो ओलीले घोक्र्याएर ननिकालुन्जेलसम्म त्यो पार्टीमा टाँसेर बसिरहेको होइन र भने भीमराव।
होइन, उनले वास्तवमा भन्ने हो भने त उनको चाहिँ अस्तित्व राखेर उनलाई चाहिँ पार्टीले कामहरू दिइराखेको भएदेखि त उनी नहिँड्ने रहेछन् नि त। तर जब एउटा त्यो लेभलको मान्छे जसको एउटा चाहिँ जेल नेल खाएको इतिहास छ, त्यत्रो लामो कालसम्म चाहिँ सत्तामा बसेर काम गरेको र पार्टीको ओलीसँगै चाहिँ अध्यक्षमा चुनाव लडिसकेको त्यो काबिल मान्छेलाई, काबिल हो नि त भीमराव, अब त्यसलाई चाहिँ नि उनलाई चाहिँ जे पाए त्यही गरेर गरेपछि त उसले पनि त आफ्नो बाटो खोज्छ नि त। किनभने उसले पनि जीवनभरि राजनीति गर्यो भने अब अर्को बाटोबाट हामी जानुपर्छ भनेर विकल्प खोज्दैन। त्यो जो भए पनि खोज्छ, तपाईँ भए पनि खोज्नुहुन्छ, म भए पनि खोज्छु।
होइन, त्यो म कम्युनिस्ट रहिनँ अहिले भन्छन् कि, अनि त्यो जिन्दगीभरि कम्युनिस्ट भने यस्ता रहेछन् भने थाहा पाएपछि
होइन, अहिले उनले बुझे कि अब यो कम्युनिस्ट सिद्धान्त अनुरूपको आचरण भएन एमाले भित्र भन्ने उनको कुरा होला जस्तो लाग्छ मलाई। कम्युनिस्ट भएपछि त कम्युनिस्ट जस्तो भएर हिँड्न पऱ्यो, तर कम्युनिस्टको नाममा चाहिँ मार्क्सवाद र लेनिनवादको नाममा त कुनै कार्य सम्पादन भएन। कम्युनिस्ट भन्ने शब्द त चाहिँ नि जनतालाई ठग्ने एउटा भाँडोको रूपमा प्रयोग गर्यो एमाले भन्ने उनको कुरा होला, ऊ त्यही सुनिन्छ उनको कुरा।
त्यही त के रहेछ यो कम्युनिस्ट भने पनि है, यो देशको लागि चाहिँ कम्युनिस्टहरू अभिशापै हो।
होइन होइन होइन
हुन त फेरि काङ्ग्रेस पनि कम छैन है।
होइन होइन, कम्युनिस्टहरू चाहिँ नि कम्युनिस्टहरूले आफ्नो सिद्धान्त अनुरूप अगाडि बढ्न सकेनन्। कम्युनिस्ट भन्ने नाममा जनतालाई ठगेर खाने, हामी गरिबका चाहिँ मसिया हौँ, गरिबका नाममा चाहिँ आउने अनि मुलुकलाई चाहिँ व्यापक रूपमा भ्रष्टाचार गरेर आलिसान महल ठडाएर करोडौँका गाडी चढेर एउटा सामन्तभन्दा पनि ठुलो महासामन्तको रूपमा हिँड्ने अनि भन्न चाहिँ कम्युनिस्ट भन्ने, काम अनुसारको चाहिँ पदीय आचरण भएन। त्यसले गर्दाखेरि पनि त कम्युनिस्टहरूको विरोध भइराखेको छ। अब भीम रावलको कुरो पनि त्यही होला।
होइन, सब कम्युनिस्ट नेता त सबै देशमा त्यस्तै त हो नि, होइन?
होइन, अरू मुलुकहरूमा त केही छ नि।
अरू देशमा त्यस्तो देखेको छ।
अरू मुलुकहरूमा जस्तो चिनमै पनि उनीहरूले कम्युनिस्ट भन्न साथ त उनीहरूले जनताको सेवा पनि त गरेका छन् नि। जनताको सेवा कम्युनिस्ट भन्नुहोस्, अब अन्य चाहिँ ल्याटिन अमेरिकी कन्ट्रीहरूमा पनि उनीहरूले अब तर कतिपय ठाउँमा कम्युनिस्टको नाममा हैकमवाद र एउटा सर्वसत्तावाद कायम गरेर पनि गएका छन्।
तर जहाँ गरिबी हुँदो रहेछ त्यहाँ कम्युनिस्ट फर्स्ट आउँदो रहेछ है।
होइन, जनतालाई हाँट्न सजिलो भयो नि त। हामी गरिबका मसिया हौँ, हामी आएपछि सबै तिमीहरूको चाहिँ समस्या समाधान हुन्छ भन्यो, अनि त्यहाँबाट गए, अनि त्यस पछाडि गएर चाहिँ एउटा माथि गिरोह खडा गरेर तिनै जनतालाई शोषण र दमन गर्ने काम गरेका छन्। अहिलेसम्मका कम्युनिस्टहरूको त काम त्यही नै भयो नि।
यो काङ्ग्रेस भन्ने पार्टी पनि अलिअलि आशावादी हो कि जस्तो लाग्थ्यो क्या, होइन? काङ्ग्रेसका त एटलिस्ट होइन भ्रष्टाचार गरेका व्यक्तिहरू बरु जेल गएका छन्। एमालेको त आजसम्म कोही भ्रष्टाचार गरेका मान्छे जेल गएका छैनन्। अस्ति ऊ मान्छे बेच्ने मन्त्रीले त चोख्यो होइन, मान्छे बेच्ने मन्त्रीले चोख्यो।
होइन, काङ्ग्रेस
तर काङ्ग्रेसका चाहिँ जो व्यक्ति भ्रष्टाचार गर्छन् ती चाहिँ जेलमा गएका छन् भनेर हामी अलिकति पनि काङ्ग्रेसप्रति आशावादी हुन्थ्यौँ। तर अहिले त हेर्नुहोस् त, ऊ सहकारी प्रकरणमा आफ्नोलाई सबलाई चोख्याएको छ, कसैमाथि मुद्दा अभियोजन छैन होइन।
हो त, काङ्ग्रेसले पनि आफ्नो चाहिँ सिद्धान्त अनुरूप
अनि गिरिबन्धु गिरिबन्धु भन्थ्यो, अहिले गिरिबन्धु भन्नै छोड्यो भने काङ्ग्रेसले।
भन्नै छोड्यो। अब यहाँ चाहिँ कुन बेला छोड्छ कि छोड्दैन प्रधानमन्त्री मलाई भनेर शेरबहादुर बाटो हेरेर बसेको छ ओलीदेखि। अब खालि उनीहरू त के भनेदेखि सत्तामा कसरी जाने र खाने। नभए संसारमा हेर्नुहोस्, दुई बेग्लै चाहिँ विचारधारा भएका पार्टीहरू चाहिँ एउटै सरकारमा बस्छन्, प्रत्येक बस्दैनन् नि।
बसे बसे
ती हिन्दुस्तानमा हेर्नुभयो भने त्यो छैन नि। तर यहाँ चाहिँ भागशान्ति जय नेपाल गरे, खाने कुरामा चाहिँ दुईवटा पार्टी मात्रै होइन, अन्य पार्टीहरू पनि सबै एक भएको चाहिँ 51 सालदेखि पछाडिको इतिहास हेर्नुहोस् न।
त्यो त ओलीले भने मलाई झलझली याद आउँछ क्या, खाना जन्मेकाहरू हो खाओ भनेको चाहिँ खानै जन्मेका रहेछन् यी सबै, मिलिजुली खाने
त्यसले होइन, ऊ आफै खान जन्मिएको रहेछ नि त, ओलीको पनि त त्यही हो।
बाँडीचुडी खाने मिलिजुली बस्ने व्यवस्था रहेछ यो होइन।
त्यसले गर्दाखेरि त्यही कारणले त देश ओह्रालो लाग्यो, देश टाट फर्कियो र देशको चाहिँ नि सुरक्षा कमजोर हुँदै गयो र देशको अस्तित्व र क्षेत्रीय अखण्डतामाथि चाहिँ नि आक्रमणहरू हुने चाहिँ नि लक्षणहरू देखा पर्दै गए। यही कारणले भएको त हो नि यो।
हस् बस्नु sir, thank you very much.
धन्यवाद।